के लगाएको थियो हिजो? लुङ्गी कि होइन? एकदमै कालिम्पोङको फेमस जग्गा डेलो, I love Kalimpong भन्ने जति स्पट देख्नुभयो। नानीहरू पिङ खेलेको अरे, गोर्खे खुकुरी बद्दैछ यहाँ बेसी चाहिँ। क्या दामी देखेको है कालिम्पोङ। मामा चाहिँ मामा पर्छ कि यो भन्दिनँ तर उनीहरूलाई लात लिएर। र फेरि पनि हजुर सबैलाई स्वागत छ मेरो आजको नयाँ भ्लगमा। आशा गर्छु सबैजना ठिकै हुनुहुन्छ होला भनेर। फर्स्ट अफ अल सबैजनालाई गुड मर्निङ अनि साथसाथै धेरै धेरै माया त्यहाँ ओछ्यानबाटै। ओछ्यान भन्दा पनि अहिले तपाईँको कति बजिसक्यो भन्दा 10, 10:30 भइसक्यो। अनि म चाहिँ अघि बहिनीलाई स्कुललाई, उसको आज एक्जाम थियो नि त पुकुलीको, स्कुलबाट स्कुल पुऱ्याएर आएर यहाँ ढल्किरहेको थिएँ भिडियोहरू हेर्दै। खासमा आज घुम्न जाने प्लान चाहिँ मैले मनमा नै चाहिँ सोच्दै थिएँ, आज जाउँ कि भोलि जाउँ भइरहेको थियो। अन्त सो एनिवेज केही छैन, अब आज पनि बनाइहाल्छु भ्लग। अन्त अब यो म अहिले जस्ट उठ्छु अनि हातमुख धुन्छु, धुनु कि नधुनु ए धुन्छु, म हातमुख ब्रसहरू गर्नु पऱ्यो नि त होइन। अन्त मलाई त्यस्तो केही ब्रस चाहिँ गरिहाल्छु, बिहानै गरेको। अन्त मुखहरू त धुनु अल्छी लाग्छ मलाई, हेलमेट लगाइहाल्छु के। ल अब हातमुखहरू धोएर फ्रेस हुन्छु अनि खाजाहरू खान्छु। यस्तो दामी भइरहेको छ। आमामा पढी हेर्न न यहाँ पढी। यस गुड मर्निङ। के साह्रो राम्ररी दिएको प्रभु। हिजोको लाउ न त्यो के लगाएको थियो हिजो? लुङ्गी कि होइन? स्कर्ट। हेलमेट मैले यहाँ बाहिर सुकाइदिइराखेको नि, यो चिसोले क्या त अलिक गनाएको गनाएको जस्तो। हाम्रो त यो लुगा डल्लै धोएर सुकाइरहेको छु। अनि यहाँनिर एउटा ज्याकेट थियो कि सुबोधले पहिला किनेको, अन्त यो चाहिँ 1-2 वर्षदेखि मैलै थियो हो। आज हिजो चाहिँ मैले धोएर सुकाइदिएँ, सुक्न आँटेको छ। यिनीहरू पनि कलेज जानु आँटेको होला। ओ खाजा पाएछ? खाजा छ? चामडी पाएको। लो म चाहिँ यो चामडी लिकन यहाँ बाहिर आइरहेको छु घाम ताप्दै खानु लागि हो। अन्त उयो हेर्नु न, कुखुराहरूले पनि खाँदै रहेछ, यिनीहरूलाई यो हालिदिइरहेको रहेछ। यस बहिनी के खाएको? के हाल्दैछ? इस्कुस? ए इस्कुसको पत्ता त नहुनु पर्ने अहिले त। अस्ति हामीले फामफल पनि मैले 20 केजी टिपिदिएँ आन्टीको लागि हो। कुनै कहाँ दिनुहुन्थ्यो भन्दै थियो नि त। अनि सुन्तला पनि यहाँ हामी टाइम टाइममा खाँदैछौँ अलिअलि। साँच्चै यो हामी 23 तारिक छ नि, 23मा गान्तोक आउँदैछ म। के भन्छ त्यो जग्गा चाहिँ कहाँ हो भन्दाखेरि त्यो केओए मार्चक समथिङ के त्यस्तो जग्गा रहेछ। मैले त्यहाँ स्क्यानर पठाइरहेको छु लोकेसनको लागि हो। अनि त्यहाँनिर चाहिँ बोलाउनु भएको छ। म मात्रै होइन, अब थुप्रो आउनुहुन्छ अरू पनि, यता दार्जिलिङ भयो, Sikkim, all the way from Sikkim, Darjeeling, कालिम्पोङबाट त म हुन्छु होला, म र सुबोध जान्छु होला, अनि अरू को को हुन्छ कुनै। अन्त सिलगढीबाट आउँछ क्रिएटरहरू, दार्जिलिङ, खरसाङ आउँछ होला सबै जग्गाबाट। अन्त मेनली सिक्किमकैहरू हुन्छ। सो हामी 1 बजीदेखि रहेछ। हेरौँ, इफ तपाईँहरू पनि आउनु भेट्नु चाहनुहुन्छ भए आउनुहोस्, भेटौँ, गफ गरौँ। त्यो चाहिँ हो। सिक्किममा त मलाई थुप्रै बोलाउनु हुन्थ्यो कि गएको छैन अब। ओके गाइस, हामीले चाहिँ खानाहरू खाएर भिडियोहरू बनाइसक्यो हो। अब चाहिँ घुम्नु लागि जानु आँटेको, रेडी हुँदै गरेको। तपाईँहरूलाई पनि लान्छु ल माथिनिर, कहाँसम्म पुग्छ त्यहीसम्म गइन्छ। Boxing is not for us. लु अब चाहिँ म तपाईँहरूलाई घुमाउनु लागि जानु आँटेको, जाँदै गरेको। म भन्दा पनि केटाहरू पनि छ, हामी पनि घुम्दै तपाईँहरूलाई पनि घुमाउँदै सिम्पली। कहाँ जाने भन्दाखेरि चाहिँ डेलोतिर अब यसो घुम्नु जाने, रिन्छेन पनि गएको छैन अरे हो। अन्त कामै छैन यहाँ बसिरहनु पनि। अन्त भिडियोहरू जति बनाउँथ्यो त्योहरू सबै सकिहाल्यो। अन्त के गर्नु गर्नु भएर चाहिँ एबी के गरेको, के गरेको, हाई हाई। अन्त सो ठिकै छ। अन्त भोलि पर्सि अब गान्तोक पनि जानुपर्छ, 22-23 कहिले हुन्छ केही फिक्स भएकै छैन मेरो त। हेरौँ न, भएछ भए गइन्छ नि। अब जानु चाहिँ जानुपर्ने छ।
यी रिन्छन भाइको स्कुटी, यो मेरो यहाँ छ, मैला मैला भइरहेछ। अब यो यतै बस ल रिन्छन साथी, मार्ला नि रिन्छनले। सो अब कहाँ गएर हुन्छ फेरि क्यामेरा अन गर्छु, अहिले चाहिँ एकछिन अफ गरिदिन्छु ल। Okay, take care.
यो चाहिँ सर्टकट हो डेलो जाने, तपाईँहरू यहाँबाट जान सक्नुहुन्छ है।
लो साथीहरू, हामी चाहिँ कहाँ आइपुग्यो भन्दा चाहिँ एकदमै कालिम्पोङको फेमस जग्गा डेलो, I love Kalimpong भन्ने जति स्पट देख्नुभयो। सो हामी जस्ट यहाँ आइपुग्यौँ, खाली खाली रहेछ, लाइक बेलुकाको टाइम भइसक्यो नि त। सो अब एकछिन तपाईँलाई यहाँ माथि लान्छु घुमाउनु, दामी पार्क छ। अस्ति हामी के जू ए साइन्स सेन्टर गएको चाहिँ यहाँ पर हो, साइन्स सिटी गएको चाहिँ। अन्त अहिले चाहिँ यो चाहिँ पार्क, डेलो पार्क। म भाइ कहिले आएको थिएन रहेछ हो, फर्स्ट टाइम है। फुल हुन्थ्यो दामी फुल फुल्थ्यो, बट अहिले सिजनै छैन, पहिले गएको छ। यहाँ हेर्नु सबैजना नानीहरू पिङ खेलेको अरे। यस्तो छ यताभित्र पछि आएपछि चाहिँ उहाँ माथि दामी देख्छ, जाउँ न उहाँ माथि एकछिन, उयो गाडो उहाँ माथि जाउँ न। यहाँदेखि तल खोलाहरू देख्छ सबै। फर्स्ट टाइम है यो परको चाहिँ यो तारेभिर होइन केटा हो? तारेभिर त बेङ्गलको सिक्किम पो, सिक्किम नि है। ए यहाँ तल गाउँ, यो तलको गाउँहरू कुन हो?
यो तल उयो जस्तो लाग्यो, अस्ति हामी गएको थियो नि याद छ बेलुका।
ए अँ त है, त्यो गाउँहरू। बहुत ही खूबसूरत नज़ारा यहाँ को हमको देखने मिलता है। खूबसूरत। अरू त त्यस्तो केही छैन यहाँ, त्यो जाडो खानु आएको जस्तो मात्रै भयो। जाडो चाहिँ पुरा पर्छ यो डेलो चाहिँ कालिम्पोङको हाइएस्ट पोइन्ट हो नि त कि, त्यही भएर पुरा जाडो हुन्छ। दामी चाहिँ दामी छ। तपाईँहरू पनि यसो भोलि पर्सि कालिम्पोङ आउनु भएछ ल, घुम्न आउनु सक्नुहुन्छ यहाँ। मलाई भेट्नु आएको छ भने मै घुमाइदिइहाल्छु। यस्तो बस्नेहरू चाहिँ छ नि त कि, टक टक फुल फुलेको बेला चाहिँ दामी देख्छ। अहिले चाहिँ है हरेस लाग्दो भएर रहेछ। यताको हाम्रो यताकोलाई त्यस्तो यो डेलो आउँदैन मान्छेहरू, त्यस्तो भ्याल्यु छैन डेलोहरू। टाढो पनि छ नि त, टाउनदेखि निकै टाढो पर्छ माथि हो। ऊ हात ठिरायो पुरा, गोजीमा हात हाल्छु ल। अब यो त पुरा उक्किसकेछ टाइल्स। अब ठाउँ ठाउँ पो रहेछ त है, यस्तो बज्दैछ। यस एउटा फोटो पनि खिचिदिइहालौँ न। ल अब डेलोलाई बिदा लिएर हामी पनि अब चल्दैको हो। अनि पर गएर दोकानबाट गएर चिया सिया खानुपर्छ। अनि त्यसपछि चाहिँ हामी पनि रुम जाने। पुरा जाडो मर्नै रहेछ। अब्बै ल पक्रे त, यसलाई अब दिन्छु, यसले अब अलिअलि खिचिदिँदै गर्छ झुसुलेले।
म बोल अबोल।
तर म झुसुले भनेको चाहिँ सहन्दैन क्या दा, साँच्ची भनेको। अरू सहन्थ्यो कि झुसुले भनेको चाहिँ सहन्दैन।
चारपाटे भनेको सहन्छौ।
कहाँनिर खेलाउँदो रहेछ? BD college. लु हामी चाहिँ यहाँ दोकानमा आइरहेछौँ कि एउटा चिया खानु लागि। गोर्खे खुकुरी बस्दैछ यहाँ बेसी छ। त्यहाँपट्टि फाटकमा टुटिडोदेखि सट्ट आएर फाटकमा निस्केर बसिरहेको। गुम्बा। जाडो भएर म त कुदाउनु पनि सकिनँ नि हौ अहिले त। आम्बो, रिग्रेट लागिरहेको छ, ज्याकेटहरू यत्रो लडिरहेको थियो। बहुत गरम गरम चाय आ चुका है दोस्त लोग। अब हम चाय के दुःख के हो है? के हो? हाँ? होइन, हातमा तेरो। यहाँ हेर्नुहोस् न, क्या दामी देखेको है कालिम्पोङ। आकाश हेर्नु न, क्या दामी भएर आएको रहेछ। हामी पनि फर्किँदैछौँ बिस्तारै चिया सिया खाएर हो। त्यो ओह्रालो पनि जाँदै गरेको। जस्ट एकछिन रोकेर यो देखाउनु मन लाग्यो, देखाएको नि तपाईँलाई। क्या दामी छ है। हामी त यता हो बस्ने चाहिँ हो, अन्त जानुपर्छ बिस्तारै। ल हामी रुम आइपुग्यौँ। रुम आइपुगेर चाहिँ नान पकाउँदै गऱ्यो। यहाँनिर हेर्नुहोस्, यो चाहिँ बुधुमित बहिनीहरूले पकाएको रहेछ। इस्कुस हो, इस्कुस पकाइरहेछ। अन्त ओ ज्याक हाई भन्छ नि, हाई भन्छ।
हेलो।
गीत गाइदे, गीत गाइदे।
गीत गाइदियो भने।
पहिला भुँडी पल्टिन्जेल हाँसेको छ नि। यहाँ बसिरहेको छ। पुकुली उता मेरो रुममा गएर पढ्दैछ।
अन्त हामी मासु ल्याएको थियौँ नि त, मासु खानु पकाउनु आँटेको।
अन्त
ए बनाएको छैन।
ए ल
ए लसुन पनि कुटेको छ।
कुदेर अदुवा र लसुन कुटेको रहेछ। यतिको चाहिँ हुनु पऱ्यो नि त बहिनी, होइन?
तेल युज गर्दै
अब तेल नहालेर चाहिँ कि पानी हालेर पकाउँछ अन्त आलु।
छ नि, देखेँ नि।
तेल युज गरेर पो भन्छ, के भन्ने यसलाई म तेल युज गर। यो चाहिँ मेरो घर तल्लोपट्टिको हाम्रो गाउँले दाजुभाइ, हामी चाहिँ हाम्रो अनुहार एउटै एउटै छ भन्छ प्रायः।
चिन्दै होला। मामा बानिस, मामा बानिस।
मामा चाहिँ मामा पर्छ कि यो भन्दिनँ, तर उनीहरूलाई लात लिएर।
ढोकाउँछु म।
अन्त मासु ल्याएर चाहिँ मासु पकाउनु आँटेको नि त। यसले लिएर आएछ अहिले भर्खर, यसलाई ल्याउनु लागि म पर सातो भरेको नि, पाहुनाले पकाइदिँदैछ खाना फेरि अब यहाँनिर।
पाहुना
ओइ विड्र भएन, विड्र भएन।
अँ भएको छैन, अहिले हुन्छ होला।
भाइ, छिटो भिडियो भइहाल्यो।
मेरो चाहिँ प्रब्लम भइरहेको थियो कि एक दुईवटा कुरा नमिलेर दिमाग खराब भएर। ट्राई गर्छु फेरि एकछिन।
चलाउनु
1 hour later.
Okay guys, अब चाहिँ हामी माम खानु आँटेको छौँ। अनि आज चाहिँ बहिनीहरूलाई अघि खानु लगाइहालेको पढ्दैछ, अन्त हामी पनि खानु आँटेको। अब चाहिँ झारो भयो पुरा ढ्याक्क माम खानुपर्छ यहाँनिर। तताउँदै गरेको सब्जी ढिलो भइगयो। माम साम खाएर चाहिँ अब हामी पनि सुत्नुपर्छ। हँ कुन हो मेरो त्यो भयो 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 मलाई त्यो।
भाइ, सकेर दिनुहुन्छ।
सो गाइज, हामी चाहिँ जस्ट अहिले माम खाएर रुममा आइसक्यौँ। अब चाहिँ हामी सुत्न लागेको। जे होस् दामी भएछ क्या हुन्छ नि मासु। पिरो भयो, खोर्सानी पुरा खायो नि त कि भुँडी पोलेको जस्तो भयो। अन्त जे होस् मजा आयो आज, ज्याक पनि आइरहेको छ, हामी सुत्न लागेको जे हो। सो अब तपाईँलाई आजको मेरो सानो भ्लग मन पऱ्यो होला भन्ने आशा गर्छु। भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिनुहोस् होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने त्यो साइडको रातो सब्सक्राइब बटनलाई जे हुन्छ जस गरेर हुन्छ फोडिदिनुहोस्। अब आजको लागि यो भिडियो यति नै। See you guys in my next vlog. Till then, peace out, bye bye. Thank you so much, my family, for the love and support. Bye bye, good night, take care. Sarangyo. ल गुड नाइट भनिदियो।
Good night, bye bye.
Good night.